जाडोले मेरो हालत यस्तो गर्नु परेको छ। उसले लिएको चाहिँ यो DJI। Hello guys, यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। म चाहिँ बिहान बिहान उठेर म चाहिँ पोखरा जान लागेको छु। अब के भन्नु, त्यही हो, म चाहिँ पोखरा जानेछु। Let's see. हामी चाहिँ बस पार्कमा आइपुग्यो अनि यो गाडीमा हामी जानु लागेको हो। यो चाहिँ पोखरा बस पार्क हो। पोखरातिर लागिसक्यौँ। यो चाहिँ दासढुङ्गा हो। दासढुङ्गा आइपुगिसक्यो हामी। चाहिँ डेन्जर गाडीमा परेछ अरूभन्दा नि। रोक्ने बित्तिकै धक्का मार्न पर्छ यो गाडीमा। हामी चाहिँ चटपट खान लागेको हो। अनि चटपट चाहिँ यस्तरी लिएर यसरी गरेर
स्वाद आइरहेछ।
एकदम दामी, अमिलो पिरो टक्कै। हामी चाहिँ अहिले रुममा आएर पनि चेन्ज, यस्तो थकेर लाग्यो मैले यति पनि बनाएन। रुममा आएर ड्रेस सेस चेन्ज गरेर यो चाहिँ मेरो कसरी देखाउँ आउटफिट हो। अनि हामी चाहिँ अब खाना खान जान लाग्यो। लास्टै भोक लाग्यो कि, लास्टै भन्दा पनि लास्टै भोक लाग्यो। यो चाहिँ हाम्रो रुम हो। यहाँ चाहिँ म र साथी बसेको दिदी। अनि ल बाई, त्यहीँ भेटौँ ल। खाना खाएपछि यसरी सोप र सुवर चाहिँ लिनु नै पर्ने हुन्छ है फेरि। ल हामी चाहिँ खाएर पनि निस्केर पनि अब हामी चाहिँ घुम्न जाँदैछौँ। उसले मेरो भिडियो बनाइदिएको अरे। यहाँ चाहिँ फेरि यस्तरी पोजहरू भइरहेको हुन्छ कि फोटो खिच्न परिरहेको हुन्छ।
एकछिन है, एकछिन।
अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ कता? ल ल ल ल ल
मेरो बत्ती नै
ल ल ल, के चाहिँ लिने होला अब जस्तो सोचिरहेको छु मैले। गाइस, जाडोले मेरो हालत यस्तो गर्नु परेको छ कि त्यत्रो मेकअप गरेको त मतलबै भएन। त हामी नारायणघाटमा बसेको भएर पनि होला होइन। यस्तो यहाँ पोखरामा यस्तो जाडो लागेको, घामको मुखै देख्न पाएन। अनि मेरो त्यत्रो धेरै ग्लसहरू, लिप ग्लसहरू लगाएको त मतलबै भएन कि, सब छेक्न पर्यो। फेरि यति पनि बिराम भयो भने भोलि घुमाइ जान पाउँदैन नि त, त्यही भएर आफ्नो सुरक्षा चाहिँ आफै गर्नु परेछ है। हुन त आफ्नो सुरक्षा आफै नै गर्ने हो। अनि अहिले चाहिँ हामी कहाँ जान लागेको भनेर भन्नुहुन्छ होला होइन। एउटा मेरो साथी छ हो, उसको चाहिँ के अरे, उसको चाहिँ एउटा सरप्राइज होइन, जे पनि उसलाई थाहा, तर उसको एक्साइटमेन्ट हेर है, त्यो चिजलाई देखेर उसको एकदम इच्छा लागेको थियो अरे कि उसलाई चाहिँ त्यो लिन। त्यही भएर हामी चाहिँ त्यो लिन जाँदैछौँ। उसले चाहिँ काठमाडौँ होइन, काठमाडौँबाट उता अब भोलि चाहिएको, भोलि खासमा त अब युज त अब जहिले गरे नि हिँड्यो, तर उसलाई छिटै नै गर्नु मन लाग्यो अरे भनेर उसले छिटै नै अर्डर गर्यो। भोलि आज उसले सिधै काठमाडौँबाट चितवन होइन कि पोखरा नै मगाएर, अनि अहिले हामी हतार हतार आज स्कुटी नलिने भन्दा पनि स्कुटी लिएर जानु परेछ यस्तो चिसोमा। Let's see के हुन्छ हेरौँ अब उसको रियाक्सन। हामीले सामान लिएर पनि हामी जान लाग्यो, तर अनबक्सिङ चाहिँ यहाँ नगर्ने रे, बाहिर गएर गर्ने रे।
खोल्न त मन लागिसक्यो होइन,
खोल्न चाहिँ मन लागिसक्यो, तर उता अब हामी उतैतिर गएर भिडियो बनाउँछौँ।
पामीमा गएर
See you there. हामी आयौँ this beautiful place Pame. अनि हामी चाहिँ यहाँ बसेर अनबक्सिङ गर्दैछौँ।
अनबक्सिङ गर्दैछौँ DJI Action 5 Pro को। ल, I'm excited.
भनिदिनु न त कहाँबाट हो भने।
ग्याक नेपाल, GAG।
ग्याक नेपाल।
ग्याजेट नेपाल हो त्यो भनेको। त्यसको इन्स्टामा चाहिँ आयो कि
कस्तो झन् पहिलोचोटि आँखालाई तिमी ओपन गरेर भन्नु त कहाँ कहाँ है। लास्ट के लास्ट एकदम
तिमीलाई मन नपऱ्यो भने
एकदम एकदम स्वार्थी भन्छ है यसलाई त, एकदम स्वार्थी।
यत्तिकै यस्तो साह्रो भएको क्या एक्साइटेड।
म बस्छु भनेको अब यस्तो भिडियो बनाइदिएन न, म कसरी बस्ने होला है।
यता उभिनु न।
यस्तो चप्पल, यस्तो ब्लेजर सब ब्लेजर स्लेजर चप्पल लगाइरहेको।
ल खोल ल, खोल न ल, देखेको नै छैन, देखाइदियो ल। ए राम्रो छ बक्सिङ, पिठो खुर्साउन सक्छ नि त, त्यही भएर राम्रो गरिदिनु भएको छ सेफ्टीको लागि।
अझै
अनि राम्रो हो नि।
सेफ्टीको लागि हिजो मगाएको आजै आइपुग्यो।
अनि रेड केयर। मजा।
यति चाहिँ
ल खोल खोल।
खोला न है, अघि अहिले दिएन, अहिले चाहिँ खोला खोला।
यहाँ रहेछ, यस्तो च्याप्नै पर्दैन रहेछ क्या यहीँ। यस्तो राम्रो हुन्छ नि डिजे। मेरो डिजेआईको ओस्मो 5 छ गिम्बल है। खोल्छु अब यस्तरी। आहा कस्तो मजाको फिल आयो यार।
यसले लिएको चाहिँ यो DJI Osmo Action 5 Pro लिएको रहेछ।
battery नहालिकन मैले अन गर्नु थालेको छु है। मलाई एकछिन कस्तो
अब मलाई बिर्सिन्छ उसले।
के फिल भयो है। यसमै होला ब्याट्री पनि।
आमा किन किने जस्तो कि फेरि यत्रो यत्रो 15 प्रो म्याक्स बोकेर हिँड्छ, त्यही पनि यो किने क्या फेरि।
ए
म भए त किन्थिनँ। अब तिमीले मलाई फोन एक्सचेन्ज गर्नुपर्छ है। तिमी यो 13 प्रो म्याक्स चलाऊ, म 15 प्रो म्याक्स चलाउँछु। मलाई यो बल्ल छुन दियो होइन, यो कस्तो दामी, कस्तो दामी स्मुथ के आम्मा। यो दिएको रे, यो यत्तिकै नदिएको कि मलाई यो बाहिरको यो कभर सभर सब लगाएर तिमीले फुटाउँछौ भनेर होला नि दिएको। हेर न कस्तो राम्रो के क्युट। तर यसको लागि मैले अप्रुभ चाहिँ गरेको थिइनँ, त्यसको भएर त्यही भएर म रिसाउँछु। मेरो लागि ऊ त्यो ल ऊ त्यहाँ जाऊँ, त्यो गर्न जाऊँ, ऊ त्यो बोटिङ। ओ आमा छुन पाएन देऊ। हेलो गाइज, अब चाहिँ मेरो हजुरहरूले गेस गर्नु नै सक्नुहुनेछ कि मेरो अघिको क्वालिटी र यो क्वालिटीमा कति चेन्ज छ भनेर। मैले केबाट बनाएको होला? मैले यो के भन्छ अरे, DJI Osmo Action 5 Proबाट मैले बनाएको। सो मलाई प्रनाउन्स नै गर्न आएको होइन कि फर्स्ट भ्लग मेरै भयो यो क्यामेराबाट मलाई दियो बनाउन, म यति खुसी छु। अनि के भन्नु लाग्यो भन्दाखेरि अब मेरो चाल ढाल नै फरक हुन्छ होइन। अब यहाँ मान्छेहरूले मलाई कस्तरी हेरे, मलाई केही पनि हुँदैन किनकि म अब भ्लगर भइसकेँ। मेरो हातमा यो क्यामेरा आउनु बित्तिकै म भ्लगर भइसकेँ। अनि वाउ कस्तो क्युट, क्युट होइन एकदम डरलाग्दो। क्युट त मासुमलाई भन्छ, तर मलाई कुकुर देख्ने बित्तिकै सबलाई नै क्युट भन्न आउँछ। मलाई यो कुकुरलाई पनि क्युट भन्न आउँछ, तर भाग्यो कता हो। ए कस्तो दामी, म यतातिर फर्किनुपर्छ यसरी। धेरै एक्साइटमेन्टमा धेरै चम्क्यो भने लड्छ कि। हामी आइसक्यौँ हाम्रो डिज्नी पार्कमा। यो देखेको त मलाई के याद आयो थाहा छ? स्क्विड गेमको त्यो थियो नि, हो त्यही याद आयो कि।
डर लाग्छ तँलाई गर्छ भने मान्छे।
म नि खेल्दिनँ, चिसो लाग्छ कि।
खेल न हौ। मुख छोप्नु न, नाटक न भने भन्न खेल तिमी त।
आऊ हामी चारजना खेल्नु, चारजना खेल न, चारजना खेल।
म त खेल्दिनँ है।
काटिन्छ नि टिकट।
नाइ के एक्लै हुन्छु कि।
ए दाइ खेल्छ कि दाइ पनि खेल्छ।
चारजना खेल। म त थाहा कि यिनीहरूलाई
ओ चाँडो म त नभन्नु
म खेल्दिनँ भनेको, तर मलाई सुकै खाइन।
थाहा छ क्या म खेल्दिनँ यिनीहरूलाई।
म नि खेल्दिनँ।
कति म आया भाग्दै हो गनाकोटमा त।
कस्तो यार, म झन् दाइ साथी भएर खेल्नु लाग्यो।
50 रुपियाँ
ए मलाई अब पिसाब चुहाउने भयो भने त अब।
केही हुन्न, म भ्लग बनाइदिन्छु ल, म बनाइदिन्छु अब।
नाइ, म खेल्दिनँ कि।
बरु यो खेल्दा
चारवटा।
कहाँ? कुन कुन? ए, म खेल्दिनँ भनेको सुकै होइन।
बरु म यो खेल्न रेडी छु के, यो बरु डर लाग्दैन त्यस्तो।
उतै खेल्ने के यस्तो गाडीवाला दुई दुईजना बसेर।
टेन्सन।
दाइ मेरो त खुट्टा काम्छ है दाइ डुङ्गा खेलेपछि त।
ए
कतिजनाको काटेको हो?
रोडपिङ म चाहिँ केही खेल्दिनँ कि।
चारजना। जाऊँ न त कोलम्बस।
जाउँ ए त्यो
चार, यो नि लिएर जान्छु के, यो नि लिएर जान्छु के।
आ सर्दा मजाक नगर न, म त लिएर जान्छु खस्यो भने अहिले।
केही हुँदा के, मलाई हेर्न दिँदै दिएन।
यो यस्तो हातको उतो लाग्ने म दिन्थेँ ल। यो यसको भर छैन के।
ल पखाएँ एकैछिन।
ऊ रेडी स्टार्ट भयो,
मैले यो लाने भनेको तर मैले पाइनँ। बाई बाई।
स्टार्ट भइसक्यो कि।
मैले चाहिँ सकेपछि बल्ल।
अब सक्यो है। पूर्ण बहादुरको सारङ्गे भयो। ओए नाइस नाइस नाइस। भमिट आउला जस्तो भयो।
हो तिमीलाई नि
मजा।
बरु रोड
एकछिन खेलौँ।
वाको वाला अगाडिमा गाडी हान्नु पर्छ।
बाल बाल बच गया गाइस। यस्तो दामी के चितवनमा, चितवनको महोत्सवमा के हुन्छ होला र त्यस्तो होइन, यस्तो यहीँ पुगेको थियो। अब मजा आयो खेल्दिनँ भन्दा भन्दा पनि मजा आयो। अब चाहिँ हामी कार खेल्न जान लाग्यो। ओ स्केटिङ पनि रहेछ नि त।
यता यता
त्यो गेम खेल्ने बनायो। कस्तो भयो तिम्रो एक्सपिरियन्स?
बबाल wild fire.
Oh my God, यही कार भनेको हो। ल हामी चाहिँ यो कार खेल्नु लागेको, दुईजना बस्न पाउँछ भनेर भन्थ्यो। अब खै हेरौँ है, चाहिँ त्यतिखेर त दिन्छ होला मलाई यो, दिएन भने त फेरि जाने छु नि मैले। Yeah, I'm a rider. Go away. हामी चाहिँ भर्खरै त्योबाट भ्याएर पछाडि आयौँ। हामी चाहिँ के हो यो भ्लगर्स रे भाइ, त्यो भाइले गाइज भाइ त्यो भाइले मलाई भ्लगर्स भन्दै गइदिएर
Thank you भाइ, अटोग्राफ चाहिन्छ नि खोइ भन्नु
भ्लगर्स रे। ओ my God. अनि अब हामी कहाँ जाने? खेलेको कस्तो रमाइलो लाग्यो मलाई त।
ए जम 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 यस्तो बिल्ली चिज खाने भने
कटन क्यान्डी रे यहाँनिर,
के हो भने मैले बिस्तारै बोलेको
तर लास्टै चिल के यो पोखरा त जति आए नि पुग्दैन जस्तो के। तर मलाई लाज लाग्यो है, म अलि यता कुनामा गएर बोल्छु।
के लड्ने लडाइ लडाइ खुट्टा भाँच्ने क्या अनि
कस्तो हुन्छ नि, जति आयो त्यति रमाइलो के। अब हामी केही खाना जान्छौँ होला, त्यसपछि अब सुत्छौँ, अनि भोलि बिहानै उठेर फेरि हामीलाई खुमाइको लागि जानु छ। त्यही भएर आजको भ्लग चाहिँ यति नै चाहिँ भन्दिनँ।
तर यति भन्छु।
न्यु इयरमा आउने भनेको थियो हामी खासमा, तर न्यु इयरमा चाहिँ हामी आउन पाएनौँ, किनकि अलरेडी यहाँ सबै भिड हुन्छ भनेर भनेको थियो।
खानु न क्याटिङ
ओ यहाँभित्र सो हुन्ला रहेछ, बल्ल सुरु सेटअप हान्दैछ ऊ भित्रपट्टि।
अनि त्यही भएर यहाँ नि कस्तो चिल, तर यहाँ खाइन्न होला आज हामी।
जाम क्लब पनि छिरेर
आज हामी कहाँ खाइन्छ भनेर मलाई थाहा छैन।
छिरेर मात्रै आउने पैसा लाग्यो।
मलाई कस्तो तातो चिया खान मन लाग्छ थाहा।
बिजी बिजी छिरेर आउने पऱ्यो हो,
अँ
चिया आउनु त अरू बेला त खा भन्दा खाँदैन।
ए मकै,
यस्तो हुँदैन सिस्टम।
मकै खानै दिएन मलाई।
योबाट हिँड्न कान कान थुनेर हिँड्ने कि बोल्नु न आफ्नो जुनमा कस्तो राम्रो
स्ट्रबेरी मकै। ओ यस्तो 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 यस्तरी हिँड्छु है म अब, यस्तरी यस्तरी हिँड्छु कि उतातिर र यतातिर यस्तो गर्न पर्यो कि। सुन न यता
तिमी बोल न, अगाडि बोल्दै हिँड।
राम्रो देखिँदैन दिदी।
लास्ट मेरो बिल्ला हान्दै हिँडे जस्तो है मैले यस्तरी भ्लग बनाएर।
मान्छेहरू बोल्छ कि
ल बाई, अब म एकैचोटि खाना खान अब कहाँ खान्छौँ त्यहीँ बनाउँछु थोरै, अनि त्यसपछि मेरो भ्लग सकिन्छ होला। ए कति गाह्रो यो भर्याङमा त मेरो बुट।
नि होइन।
ओए, कोहीले मेरो अटोग्राफ माग्दैन, म कति खुसी हुन्थेँ यार। Oh, I'm big fan, big fan भन्दै आइदिएँ नि। ओ my God, म कस्तो रमाइलो के। ओ, यस्तो चाहिँ ब्याक गर्न मिल्दैन है। ल हेर्नु, म 360 डिग्रीमा घुमिदिन्छु। ओ my God, fan.
ल यति है, पैसा लाग्छ।
मैले गाएँ भने चाहिँ अब सबजना मेरो फ्यान हुन्छ, त्यही भएर। क्या दामी देखेको कि त्यो माथि माथितिरको के त्यो स्टुपा अनि त्यो शिवजी भएको ठाउँ यस्तो दामी, यस्तो दामी छ कि।
कस्तो आउँछ रात देखिया बेस।
यहाँ त झन् पुरा लाइभ म्युजिक भइरहेको रहेछ। तर म चाहिँ पोखराको लेक साइडको बेलुकामा एकदम फ्यान, एकदम फ्यान भएँ, फ्यान। ल ल, अब म अफ गरिदिन्छु। ले रोज पाएँ, तर कत्रो ठुलो हो, कत्रो ठुलो। अघि हामीले त तल पनि देखेको थियो, कत्रो ठुलो थियो। मैले चाहिँ रोज पाएँ, तर मेरो भाइले दिएको। कस्तो बिचरा त्यो एउटा बहिनी थियो होइन, कस्तो माया लाग्दो गरेर अनि रोज लिनु न, only 20 rupees and this only 20 rupees के। आम्मा, what a सस्तो प्राइस। लेक साइडमा यस्तो सस्तो प्राइसमा पनि पाउँदो रहेछ ल।